छ मेरो आइक्यू जीके डिस्कस च्यानलमा। अब आज हामी 2082 4 महिना 28 गते गोरखापत्रमा लोकसेवा आयोगका विभिन्न किसिमका प्रश्न उत्तर रहेका छन् वस्तुगत, त्यसको बारेमा समीक्षा गर्नेछौँ। कृपया ध्यान दिएर यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। अब सुरु गरौँ है त। एक नम्बर क्वेसन रहेको छ, सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतिौँ स्थानमा रहन सफल भएको छ भनेको छ। 87औँ स्थानमा रहन सफल भएको छ। यसअघि 100औँ स्थानमा रहेको नेपालको महिला फुटबल टिमले 13 स्थान सुधार गर्दै 87औँ स्थानमा रहन सफल भएको हो। नेपालको यो अहिलेसम्मकै सबैभन्दा उच्च वरीयता हो। यसअघि नेपाली महिला फुटबल टिम सबैभन्दा उच्च वरीयता 91औँ स्थानमा रहेको थियो भनिरहेको छ। त्यस्तै वरीयतामा शीर्ष 10 राष्ट्रहरू है त। पहिलो स्थानमा स्पेन, दोस्रोमा अमेरिका, तेस्रोमा स्विडेन, चौथोमा इङ्ल्यान्ड, पाँचौँमा जर्मनी, छैटौँमा फ्रान्स, सातौँमा ब्राजिल, आठौँमा जापान, नौौँमा क्यानाडा, दसौँमा दक्षिण कोरिया रहेका छन्। यो कुरा पनि ध्यान दिनुहोला। त्यस्तै अर्को रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओली भूप्रवेशित र विकासशील राष्ट्र एलएलडिसी को तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको सन्दर्भमा कहिले तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको थियो अथवा भएको हो भन्ने प्रश्न रहेको छ। विक्रम सम्वत 2082 साउन 18 गते है त, र स्वदेश फिर्ता चाहिँ साउन 24 गते रहेको थियो। एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिनु होला, क्वेसन आउन सक्छ क्वेसन। अब चाहिँ भूपरिवेशित विकासशील देश एलएलडिसी को तेस्रो संयुक्त राष्ट्रसङ्घ सम्मेलन 5 देखि 8 अगस्त 2025 मा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको थियो। त्यस्तै प्रधानमन्त्री ओलीलाई तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बर्दिमुहामेदोभ र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले साउन 20 देखि 23 गतेसम्म आयोजित उक्त सम्मेलनमा सहभागी हुन संयुक्त रूपमा निमन्त्रणा गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको थियो। त्यस्तै प्रधानमन्त्रीले अति कम विकसित देशहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्ष तथा नेपाल सरकार प्रमुखको हैसियतमा सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। त्यस्तै उहाँले सम्मेलनको उच्च स्तरीय गोलमेच सम्मेलनको सह अध्यक्षता र अन्य कार्यक्रमलाई पनि सम्बोधन गर्नुभएको थियो। उहाँले समुद्रमा प्रत्यक्ष पहुँचको अभाव, उच्च पारवहन लागत, कमजोर पूर्वाधार, लामो र अनिश्चित पारवहन मार्गहरू, सीमित बजार पहुँच, प्राथमिकताका वस्तु अत्याधिक निर्भरता, विश्वव्यापी व्यापारको जोखिम तथा जलवायु परिवर्तन प्रेरित प्रकोपका कारण यी मुलुकको अर्थतन्त्र अविकसित र कमजोर रहन गएको बताउनु भएको थियो। त्यस्तै प्रधानमन्त्री ओलीले भूपरिवेशित र विकसित मुलुकको तीव्र विकासका लागि दक्षिण सहकार्यले थप मार्ग प्रशस्त गर्ने बताउनु भएको थियो भनेको छ। अर्को रहेको छ, रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको थियो भनेको यो भर्खरै समसामयिक विषयवस्तु हो, 2082 साउन 13 गते। र यसको बारेमा अन्य पनि जानकारी लिइहालौँ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने रानी जमरा कुलरिया सिँचाइ आयोजनाको सिँचाइतर्फको थप सिँचाइ, जलविद्युत र प्रसारण लाइनको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 2082 साउन 13 गते उद्घाटन भएको थियो। प्रधानमन्त्री ओलीद्वारा थप 14,300 हेक्टरमा सिँचाइ सुविधाको सिँचाइ आयोजना र 4.71 मेगावाट जलविद्युत तथा प्रसारण लाइनको उद्घाटन गरिएको। यसअघि राष्ट्रिय गौरवका चारवटा आयोजना अप्पर तामाकोशी जलविद्युत आयोजना, मेलम्चे खानेपानी आयोजना, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न भई औपचारिक उद्घाटन भएको र रानी जमरा कुलरिया सिँचाइ आयोजनाबाट करिब 34,300 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुनेछ। त्यस्तै आयोजनाको आधुनिकीकरण 2066-67 मा सुरु भएको थियो र यसको तेस्रो चरणको काम चाहिँ 85-86 सम्म सम्पन्न गर्ने लक्ष्य रहेको छ भनेको छ। त्यस्तै रुसमा शक्तिशाली भूकम्प कहिले गयो है त, एकदम इम्पोर्टेन्ट छ, सोध्न सक्छ लोकसेवाले क्वेसन। सन् 2025 जुलाई 30 मा गएको थियो। रुसको सुदूरपूर्वी तट नजिकै पर्ने कामचटका प्रायद्वीपमा सन् 2025 जुलाई 30मा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। अमेरिकी भूगर्भीय सर्वेक्षण निकाय USGS का अनुसार सो भूकम्प जमिनको सतहभन्दा 18 किमी तल उत्पन्न भएको थियो भनेको छ। त्यस्तै कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025को उपाधि कसले जित्यो भनेको छ? ब्राजिलले जित्यो र उपविजेता चाहिँ कोलम्बिया भयो। खेल सञ्चालन मिति चाहिँ 11 जुलाईदेखि भएर अगस्त 2 सम्म 2025। आयोजक राष्ट्र इक्वेडर, टिम सङ्ख्या 10। अनि अर्को चाहिँ एकदम इम्पोर्टेन्ट नेपालको खेलकुदसँग सम्बन्धित छ। भारतको नोएडामा सम्पन्न प्रतिष्ठित MFN championship 17 उपाधि जित्ने खेलाडी को हुन् भनेको छ? रविन्द्र ढाट, बझाङका र नेपालका हुन् उनी। फाइनल खेल 2 अगस्त 2025मा भएको थियो। भारतका चुनरेङ कोरेनलाई पराजित गर्दै रविन्द्रले सो उपाधि जित्न सफल भएका थिए। उनी म्याट्रिक्स फाइट नाइट NFN 17मा बान्टम वेट च्याम्पियन बनेका र शक्तिशाली रेस्लिङ र आक्रामक पावरका लागि चर्चित the Indian rhino उपनामले परिचित कोरियनले सुरुदेखि नै दबाब सिर्जना गर्ने प्रयास गरे पनि रविन्द्रले चाहिँ शान्त संयोजन र कुशल रणनीतिका साथ जवाब दिएका थिए र रविन्द्र उक्त उपाधि जित्ने पहिलो नेपाली फाइटर बनेका छन्। त्यस्तै अर्को क्वेसन रहेको छ, पब्जी मोबाइल एसियन सोडाउन 2025को उपाधि जित्ने राष्ट्र कुन हो भनेको छ। विजेता पाकिस्तान रहेको छ, उपविजेता इन्डोनेसिया रहेको छ। यस प्रतियोगितामा नेपाल टिम निलोले तेस्रो स्थान हासिल गरेको र त्यसै गरी नेपाल रातो, मलेसिया पाँचौँ तथा जोर्डन छैटौँ भएको र सो प्रतियोगितामा पाकिस्तानका फाल्का उत्कृष्ट खेलाडी घोषित भएका र प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय हुनेले क्रमशः रु 4 लाख, 2 लाख र 1,50,000 रुपैयाँ प्राप्त गरेका थिए। ती सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गौर शेर्पा आरोही को हुन् भनेको छ। बेलायतका केन्टल कुल हुन्। 51 वर्षीय बेलायती पर्वतारोही केन्टल कुलले सन् 2025 मे 18मा 19औँ पटक सगरमाथाको सफल आरोहण गरेका छन् र केन्टल कुलले सन् 2004देखि हरेक वर्ष सगरमाथा आरोहण गर्दै आएका छन् र सर्वाधिक सगरमाथा आरोहणको कीर्तिमान कामीरिता शेर्पाको नाममा रहेको छ, जसले चाहिँ 31औँ पटक सगरमाथा चढिसकेका छन्। धेरै धेरै इम्पोर्टेन्ट छ, याद गर्नुहोला। त्यस्तै संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभको रूपमा मनाउने घोषणा गरिएको छ भनेको छ। सन् 2025लाई। सन् 2025मा मनाइने संयुक्त राष्ट्रका वर्षहरू International Year of Peace and Trust, International Year of Glacier Preservation, International Year of Cooperatives, International Year of Quantum Science and Technology भनेर यति चारवटा चाहिँ कुरा चाहिँ के गर्दैछ, मनाउँदै रहेको छ। त्यस्तै विशाखापट्टनम बन्दरगाहमा मालवस्तु परिवहन विद्युतीय ट्रेडिङ प्रणाली ACTS प्रक्रिया अन्तर्गत कन्टेनर पारवहन कहिलेदेखि सुरु भएको हो भनेको छ। 2075 फागुन 3 गतेदेखि। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ 11वटा। यो पनि इम्पोर्टेन्ट छ, स्थानीय तहबाट सोधिदिन सक्छ क्वेसन। सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपित व्यक्ति को हुन् भनेको छ। पेम्बा शेर्पा। मृगौला प्रत्यारोपणपछि सगरमाथाको आरोहण गरी उनले विश्व कीर्तिमान कायम गरेका र सोलुखुम्बुको म्याप्म्या दुधकोशी गाउँपालिका 7 सोलावनका 36 वर्षीय पेम्बाले विक्रम सम्वत 2081 वैशाख 31 गते सन् 2025 मे 18 गते सगरमाथा आरोहण गरेका हुन्। उनले 2079 कार्तिक 2 गते भक्तपुर स्थित राष्ट्रिय प्रत्यारोपण केन्द्रमा मृगौला प्रत्यारोपण गरिएको थियो। आरोहण संस्था एक्सपिडिसन हाई माउन्टेन ट्रेक्स रहेको छ। टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनिन्छ भनिन्छ। VoID, voice over international protocol. सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको छ भनेको छ।
2022 साउन 18 गते। यो पनि धेरै इम्पोर्टेन्ट छ। नेपाली श्रमिकको मानवाधिकारको संरक्षण, पारदर्शी सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चितता, श्रमिकको सिप विकास, श्रम कूटनीतिक सुदृढीकरण तथा पूर्ण एकीकरणमा जोड दिनु नीतिको प्रमुख उद्देश्य रहेको छ भनेको छ। अन्य कुराहरू पनि यहाँ व्यवस्था गरिएको छ। त्यस्तै विभिन्न उत्पादनले आफ्ना सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो भनेको छ। क्विक रिस्पोन्स कोड रहेको छ क्युआरको फुल फर्म। कहिले यस्ता क्वेसन पनि साइन्स एन्ड टेक्नोलोजीसँग सम्बन्धित क्वेसन सोधिदिन सक्छ। नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था आइएसओ को पूर्ण सदस्यता कहिले लागू हुने गरी प्राप्त गरेको हो भनेको छ 2014 जनवरीमा। सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश लाओस, यो पनि इम्पोर्टेन्ट छ। उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनमा लागि प्रयोगमा ल्याइएको प्रविधि कुन हो भन्छ लेजर स्पिड गन हो। यो कुरा पनि ध्यान दिनु होला। नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोजनमा ल्याइएको एप कुन हो भनेको छिमेकी चरा भनेको छ। यो पनि धेरै इम्पोर्टेन्ट छ। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क सिपिएफमा कहिले हस्ताक्षर भएको थियो भनेको छ 2022 सेप्टेम्बर 27मा। नेपाल अन्तर्राष्ट्रिय तेकान्दो महासङ्घले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081बाट कसलाई सम्मानित गर्यो भनेको छ पुरुषतर्फ भीमबहादुर तामाङ र महिलातर्फ सुस्मिता थापा मगरलाई। वर्ष उत्कृष्ट प्रशिक्षकका रूपमा चाहिँ आकाश चन्द्र घरती मगर र प्रदेश सङ्घबाट गण्डकी र जिल्ला सङ्घबाट गुल्मी उत्कृष्ट भई सम्मानित भएको भनेको छ। हस्त नमस्ते, आजको लोकसेवा सामग्री यति नै रहेको छ। योभन्दा अन्य कुनै जानकारी चाहिएको छ भने हजुरहरूलाई कृपया यस च्यानलको अथवा यस भिडियोको मुनि गएर कमेन्ट गर्न नभुल्नुहोला र अन्य भिडियोहरू पनि माथि पपअपमा देखाइराख्नेछ, त्यसमा गएर पनि हेर्न सक्नुहुनेछ। र म्याथ र जिके सम्बन्धी कुनै पनि समस्या भए कृपया कमेन्ट गरेर छोड्नुहोला, म त्यसको भिडियो तयार पार्नेछु।